By Digital. Enjoy with us.
ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
जय श्री स्वस्थानी माता। अनि श्रवण गर्नुहुने भगवान रूपी सम्पूर्ण श्रोतागण दर्शकगणमा पनि जय। आज चाहिँ हामी श्री स्वस्थानी व्रत कथाको 11औं भाग लिएर उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि हजुरहरूको सहभागिता उल्लेखनीय रहनेछ। सधैँ चाहिँ म भन्न छोड्दिनँ, अब परापूर्वकालदेखि सुन्दै आएको यसपालि चाहिँ हामीले वाचन गर्ने दुस्साहस गरेका छौँ। वाचन गर्ने क्रममा पक्कै पनि गल्तीहरू हुनेछन्, त्यसका लागि क्षमा गरिदिनुहोला। अब हामी 11औं भाग वाचन गर्नेछौँ। त हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीका अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सती हा सती देवी भनी भूमिमा परी मूर्छा भए। केही चेष्टा भयो र सुस्केरा हाली मनले सतीदेवी सम्झी बहुला जस्ता भई जहाँ तहाँ फिर्न लागे। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्ता भई हा सती हा सती भनी जहाँ तहाँ फेरि हिँड्दैछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती लिउँ। अब हामीलाई को के गर्न सक्ला, जाउँ भनी सबै जति भएका सेना अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावतीमा गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्राणी प्रवृत्ति अमरावती लिई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। तहाँ उपरान्त महादेवले पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। तारकासुर दैत्यले इन्द्राणी प्रवृत्ति अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएकाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सती देवीलाई नै सम्झी हा सती भने तहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा प्राणी महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँडे। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 11औं अध्याय पाठ गर्ला वा सुन्ला त्यसलाई पापले कतै पनि छुने छैन, त्यसलाई पापले कतै पनि छुने छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशो अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनः सधनः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।